नमस्ते, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले अचानक भिडियो स्टार्ट गरिसकेँ। घुम्न काम लिन आएको थियो अनि घुम्न जाने रे, अनि त्यस्तो भनेपछि घुम्न जाने भनेपछि अनि भ्लग स्टार्ट गरिहालेँ।
अहिले
अनि कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है। कहाँ कहाँ जान्छौँ हामी, कृष्ण मन्दिर जाने रे यतातिरको। अनि हामी चाहिँ हिँडेको अहिले कृष्ण मन्दिर।
आमाले
गाइस हामी
के अरे
लपडाँडा सब कुछ आइपुग्यो।
कृष्ण मन्दिर हौ।
कृष्ण मन्दिर हिँडेको कहाँ भन्दा म अस्ति नै आइसकेँ यहाँ, त्यो सुटिङ भइरहेको छ त्यतिखेर पनि आइरहेको थियो। यता ऊ त्यहाँ उलाप डाँडा। हामी तिनजना छौँ, साथीको श्रीमानज्यू, म एक्लै छु। मेरो श्रीमानज्यू खै कता हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ। हामी चाहिँ हिँडेको, अब
हामी चाहिँ हिँडेको हिँडे
हामी चाहिँ हेरेको हेरे भन्ने। मेरो कपाल कस्तो भएछ हौ। तिमी र म जहिले यस्तै हुँदा मान्छेहरू कहाँ हिँड्नु अरे कपाल मिलाएर कस्तो राम्रो हुन्छ। यसले पनि जहिले कहाँ हिँड्यो अरे डल्लो पारेर हिँड्छ। म पनि त यहाँ घरमा बस्दा अरू राम्रो गरी बाटो यताउता बस्छु। जब कहाँ हिँड्ने पऱ्यो भने एउटा टिमटिम खोज्यो।
नम्बर सुनलाई कसी लाउनु पर्दैन।
सुन्नुभयो, नम्बरी सुन भने नम्बरी नै हुन्छ भन्ने कुरा। डाँडामा एक वर्ष भयो होला, अब गर्मी महिनामै आएको थियो। प्रदीप मामाहरू उता हुँदाखेरि आएको।
सिजी राख्न
आज चाहिँ साथीहरू के भयो भन्दाखेरि आउँदा आउँदै
के हो त हातो बा
होइन त्यहाँ मेन गेट छ त कस्तो राम्रो, के भन्छ कोटेश्वरसम्म हिँडेर आयो गाडी प्याक प्याक। आज चाहिँ बिहे थुप्रै छ क्यारे, काठमाडौँको लोकल बसहरू सबै रिजर्भ गरेर बिहे गरेको छ यहाँ काठमाडौँमा भएको मान्छेहरूले। कुनै पनि भेट्दैन, बल्ल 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 भेट्यो। के भने
अर्कोपट्टि कि देखाउ।
ओ त्यहाँ हिमाल छ हौ, खोइ धेरै नै जुम भयो क्या हो। ऊ त्यहाँ हिमाल जुम गर्दा त झन् नदेख्दो रहेछ। चखेवा उनीहरूको कपाल। म एक्लै छ यहाँ।
यम्बुलो लभ डाँडा भन्न कुन थियो लभ डाँडा पनि केही छैन, डाँडा
फाइनली आइपुग्यो गाइज, तर बिहे पो रहेछ।
पो रहेछ है। फाइनल्ली हामीले
तर बिहे रहेछ।
होइन पास्ने हो क्या अरे, सानो बच्चा ऊ यता नि
हामी चाहिँ आइपुग्यो।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यस
कता छ सिसी क्यामेरा? हेलो, हामी पनि आएका छौँ भन्दै
हेलो गर्दै हाई शौचालय भन्छ तर कहाँ छ त?
ऊ पछाडि छ।
गीत गइरहेको
फेरि आइसक्यो।
होइन होइन,
हामी चाहिँ आइपुग्यो।
जाऊँ, फोटो सोटो पर्दैन,
फोटो नखिच्ने,
के राम्रो छ र। यही एउटा लुगामा कति फोटो खिच्नु, त्यो गाह्रो छ त।
यत्रो हिँडेर आएपछि के त अनि म पनि खिच्छु।
फोटो खिच्ने भनेर आएको, लास्टमा नखिच्ने पो यस्तो न्याउरी।
यो के को घारी हो है? अलबाखडा हो
उ यहाँ खिच्ने
नहेर्ने कुदो अलबाखडा हो।
चिरम
जहिले मार्ने
यस्तै होला। ऊ मान्छेहरू त फोटो खिच्दैछ बेहुला बेहुली,
बेला बेला
हामी पनि खिच्ने नि। हामीले फोटो नि खिचिसक्यौँ, फोटो खिच्ने भनेर आएको, तर
ठाडो
के भयो भन्दा बेहुला बेहुलीको यहाँ फोटो खिच्दै रहेछ, त्यही भएर बुढाबुढीको पोज बुढा बुढो खिच्ने यतिको चाहिँ हुनुपर्छ जिन्दगीमा। मेरो त कहिले पनि आएन यस्तो दिन फोटो खिच्नु।
भयो
मेरो बुढाले हेर्दैछ भने यो भिडियोबाट केही सिक्नुपर्छ।
बेइज्जत गराउँछ।
यहाँ टिकटक बनाएको यसले खै
गीत चाहिँ के खोज्या त?
यही
सलाममा
मान्छेको गीत
मेरोमा छ त्यो सलाममा।
त्यस्तो होइन, त्यो स्लोमा त त्यो त हिँड्ने पो बनाउने हो त नि।
ऊ यहाँ नि बनाइदेऊ नि एउटा मलाई स्लोमा।
स्लो त आफैले गर्ने हो नि,
होइन क्या, अर्को नि एउटा यतापट्टिको रिलमा नि राम्रो आउँछ होला नि है।
यताबाट चाहिँ आउँछ, यता राम्रो। ल को आउने भिडियो?
एउटा रिलमा
भिडियो बनाऊ यसमा।
ल
स्लोमा बनाउने हो, यहाँ त स्लोमा हुन्छ त फेरि, धेरै स्लो हुन्छ फेरि यहाँ त।
होइन होइन पर्दैन भिडियो बनाउनु, अनि मैले स्लो बनाइहाल्छु।
ठिक पुरै यहाँ त स्लोमा डेन्जर हुन्छ। बिस्तारो त्यो चस्मा त आफै लाउला।
यहीँदेखि हिँड्न बाउलाई
हो बाई साथी
यता आउन लागेको कि उता जानु ला?
यता आउनु ल।
अँ
केयरफुल।
हेर्नु त्यहाँ बुढा फोटो खिच्ने, रिल बनाउने, बुढी हिँड्ने। मेरो बुढो कहाँ गयो होला यतिखेर?
यहाँ
किन बोलेको तिमीलाई?
मन पोलेर खरानी
लास्ट स्लो त चाहिँ
हुन आँटिसक्यो। मेरो यस्तो दिन कहिले आउँला? हामी चाहिँ यहाँ छौँ।
कालो टिलिक्क टल्याएर छ म त नि।
नेसो इफेक्ट हान्ने नि पछि
त्यस्तै
लास्टमा स्लो त होला चाहिँ।
त्यस्तो विधि स्लो पनि हुँदैन।
फोटो खिच्दै छ अझै।
यसो कसरी
बुढा पोज सिकाउने, बुढी हौ खिच्ने।
यसो
भयो।
हामी चाहिँ फर्क्यौँ
धारा छ त।
साथीहरू, हामी चाहिँ फर्किसक्यौँ। एकछिन बस्यौँ, बे रहेछ यताउता रहेछ, अनि भने जसरी चाहिँ त्यहाँतिर भर्याङतिर यताउतातिर बसेर फोटो खिच्न चाहिँ पाएन, तर पनि हामीले चाहिँ फोटो चाहिँ खिचेका छौँ। अबि फोटो चाहिँ खिच्यौँ धन्य लडेन भर्खरको भर्खरै एउटा कन्टेन्ट बन्थ्यो, लड्या फुट्यो होला भाँडा। अनि हामी चाहिँ फर्किसक्यौँ।
स्टिलको त
अनि ऊ यहाँ बसेर खिचौँ न, ऊ यो सबै घर देख्ने गरी कस्तो राम्रो आउँछ।
यहाँ डाँडा बस्नु
यहाँ
अँ हो, साँच्ची हो,
बाह्र घरको ठाउँमा बस्नु।
त्यो जाओस् न नि ट्याक्सी आइरह
कस्तो राम्रो आउँछ। अनि अब घर जान्छु हामी चाहिँ।
बाइक नि आयो।
अब यता हेर्न,
ल है
यिनीहरूको बुढाबुढीको चर्तीकाला देखेर मलाई डाहा लागिसक्यो।
छ त मेरो फोटो खिच्छु।
यस्तो भाइहरूले बाइक बोल्यो स्कुटी बोक्यो रात यहाँ गाडी रात यहाँ।
को भाइ? ए स्कुल हो क्या?
ओ यहाँ बस्नु ल माथि
अँ अब आउँछ
गाई र टमाटर
फोटो खिच्नलाई। हेर्नु नि त्यहाँ के के भइरहेछ। ऊ यहाँ घरहरू देख्ने गरी खिच्ने भनेर क्या। तर
यिनीहरूको अगाडि बुढी थोत्रो न 10 लाख राम्रो चाहिँ ठोक्थ्यौँ हुन्छ नि।
थोत्रो न थोत्रो बाइक।
कसको गाडी
त्यो अघि त्यो राते हो नि त्यो त।
को नि राते भनेर चाहिँ फेरि मैले चिन्दैन होला।
के पो भन्छ खै तल त्यो उसमा घर छ है, माझी यहाँ बेम्बेको घर छेउमा घर छ। त्यसको बाउ मातेर हिँड्छ नि।
ए त्यो त्यो बन्द गर्नु पऱ्यो। साथीहरू, म चाहिँ बाहिर घुमेर आएर पनि बाबु छोरा लिन आएको स्कुलमा, छोरा लिन आएको स्कुलमा चाहिँ छोराहरू चाहिँ आज पिकनिक लगेको थियो। अनि पिकनिक लगेको अनि यस्तो ल्याएकै रहेनछ पिकनिकबाट। यहाँ चाहिँ छोराको स्कुल, अनि पिकनिकबाट ल्याएकै रहेनछ। अब एकछिनमा आउँछ होला, खै कति बजी आउँछ। अनि कस्तो लाग्छ भिडियो? भिडियो मन पऱ्यो भने भिडियो चाहिँ त्यस्तै छ, अलिअलि बनाएको थियो मैले एकछिन निस्किएको भिडियो। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब अनि धेरै माया दिन नबिर्सिदिनु होला भन्दै यो भिडियोलाई यसै मिल गर्छु। सबैजना बाई बाई।